दर्शकवृन्द नमस्ते, म डाक्टर जीवन शाह। आज मैले चाहिँ स्याङ्जाको हाम्रो कृष्ण बम मल्लजी चाहिँ आउनुभएछ र उहाँको कुखुरा जुन छ नि 3500 4000को चाहिँ लेयर्स कुखुरा छ र यो फार्ममा हामीले लगभग विगत 4 वर्षदेखि जुन छ नि केवल होमियोप्याथीको औषधि खुवाइरहेका छौँ र अहिले उहाँले जुन छ नि कुखुराको अन्डा उत्पादनको लागि एक बुस्टर, त्यस्तै चाहिँ लिभर टोनिक, होमियोप्याथीमै लिभर टोनिक र खोरमा छर्किने जुन छ नि यो फ्लोक्सिल्ड औषधि चाहिँ हामीले चाहिँ त्यो खोरको लागि लिएर जान लाग्नु भएको र केवल चाहिँ होमियोप्याथीको प्रयोग हुन्छ। मलाई चाहिँ तपाईँको कुखुरामा कस्तो भइरहेछ र लगभग लगभग 4 वर्ष जति त भयो पुरै कुखुराको मा होमियोप्याथी चलाउन लाग्नु भएको।
हजुर, नमस्ते। पहिलो रिसर्चमा नै हजुर म पहिलो कृषक पऱ्यो होला है।
हजुर।
अनि हजुरको चाहिँ ऊबाट चाहिँ निडर भएर मैले चाहिँ यो हजुरको चाहिँ होमियोप्याथिक युज गरेँ। अनि त्यसपछि त्यसले चाहिँ धेरै अलिकति मलाई आत्मनिर्भर जस्तो नै बनाएको, एउटा चाहिँ केही रोग सम्बन्धीमा चाहिँ अलिकति निडरमा रूपमा चाहिँ ल कन्फिडेन्समै परेँ र निरन्तर हजुरको चाहिँ औषधि चलाइराखेको छु, होमियोप्याथिक चलाएर अर्ग्यानिक फर्म जस्तो जस्तो पनि भयो होइन। मैले हजुरको यो चाहिँ म अस्ति यो 3 दिने टाइममा चाहिँ गएको थिएँ स्याङ्जा। मैले त्यो पनि भने तालिममा पनि मैले डक्टर जीविस शाहको होमियोप्याथी त्यो चाहिँ यो चलाएको छु। मैले चाहिँ भ्याक्सिन दिन्छु तर होमियोप्याथी औषधिहरू चाहिँ यो सिआरडी, गम्बारो, यो हजुरको चाहिँ रानीखेत, यो अब H9सम्मको चाहिँ मैले चाहिँ होमियोप्याथी युज गरिरहेको छु। अनि चाहिँ कुखुरा चाहिँ के कुखुरामा केही सुधार आएर पनि अहिले चाहिँ अन्डा पनि राम्रो उत्पादन गरिरहेको छ।
ल ल, धेरै राम्रो। मतलब जे होस्, मतलब होमियोप्याथी औषधिले पनि कुखुरा पाल्न सक्ने रहेछ भने कन्फिडेन्स भयो हजुरलाई।
हजुर, त्यो किनभने अब हजुर जो हुनुहुन्छ नि, डक्टर साहब हुनुहुन्छ नि, म त निर्भर भएँ नि, अब त ढुक्क एकदम कन्फिडेन्ट भएँ। तपाईँ जो हुनुहुन्छ ए डक्टर साहब भनेपछि हजुरले चाहिँ एउटा चाहिँ रिसर्च गरेर भए पनि कसरी हुन्छ मल्लजीको चाहिँ फर्मलाई चाहिँ बचाउनु पऱ्यो भन्ने दिमाग मनमा त राख्नु भएको छ नि।
हजुर।
त्यो अब त्यो एउटा चाहिँ हुँदो रहेछ। एउटा चाहिँ त्यसैले म हजुरसँग कन्टिन्यू छु, चलिरहन्छु।
ल, अब यो चाहिँ हामीले
3000को चाहिँ बुकिङ गरिराखेको छु अहिले वैशाखलाई।
ए वैशाखलाई, अच्छा।
वैशाखलाई 3000 चाहिँ बुकिङ गरिराखेको छु।
हजुर।
अब वैशाखमा चाहिँ सम्पूर्ण टोटल्ली उस्तै गरी भ्याक्सिन पनि अब होमियोप्याथिक भइदियो भने सजिलो हुन्थ्यो।
भ्याक्सिनै त अहिले मलाई पनि त्यति जानकारीमा छैन, तर रानीखेत, गम्बोरो, कक्सी, H9 यी सबैलाई हामी प्रोफाइलेक्सिसको रोकथामको लागि प्रयोग गर्छौँ। तर भ्याक्सिनमा अहिले म रिस्क लिने पक्षमा छैन। जस खोरमा हामी चाहिँ यो फ्लोक्सिल्ड जुन छ नि, हामीले यो होमियोप्याथीको स्प्रे गरे हुन्छ, लिभर टोनिक भयो, त्यसपछि एक बुस्टरहरू भयो, त्यसपछि सबैको प्रयोग गर्न सक्छौँ। ल।
यो भने मेरो पहिलो पटकको भयो। यो स्प्रे गरिसकेपछि र अनि चाहिँ तपाईँको त्यो परिणाम आएपछि हजुरलाई फेरि जानकारी गराउँछु।
तर यसको एउटा के के छ भने कुखुरा खोरमै भएकोले दाना पानीमा पर्ने, कुखुरामा परेर पनि केही फरक नपर्ने।
जस्तै बिर्कोन जस्तै।
भिर्कोन भन्दा मतलब त्यसलाई उ गर्नुपर्छ, तर यो होमियोप्याथीमा केही गर्नु पर्दैन, यति मजाको छ। ल, धेरै खुसी लाग्यो मलाई चाहिँ।
बाहिरबाट आएको किटाणु मार्छ भने त अरू स्प्रे गर्नु नै मिल्यो।
मार्छ मार्छ, एकदम मजाले मार्छ।
दाना बोक्नेहरूलाई। दाना चाहिँ खोरमा ओसारेर
खोरमा छर्न सक्यो, दाना उसमा पनि छर्न सक्यो होइन। त्यसैले चाहिँ यो प्रयोग गरौँ। ल, धेरै खुसी लाग्यो मलाई चाहिँ आउनुभयो र यो म सबभन्दा कुरो कि मतलब एउटा आत्मविश्वास हजुरको उसले गर्दाखेरि अहिले पाल्पामा, चनौटामा, धनगढीमा होइन, स्याङ्जामा भयो, अहिले मेरो चाहिँ चन्द्रिकापुरमा अब बल्ल यी बढ्दैछ भनेर। ल, धन्यवाद।